नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई बिजनेस प्लस टेलिभिजनको साप्ताहिक कार्यक्रम बिमामा। म सङ्गीता कटुवाल। दर्शकवृन्द, कार्यक्रम बिमामा हामी समग्र नेपालमा भएका बिमा कम्पनी, यसका प्रकार, बिमाको महत्त्व, फाइदा र बिमा क्षेत्रमा भएका विद्यमान समस्याहरूको बारेमा यस क्षेत्रमा रहनुभएका विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी मार्फत समाधानका विषयमा र विभिन्न पक्ष विपक्षका सम्बन्धमा चर्चा परिचर्चा गर्ने गर्दछौँ।
चालु आर्थिक वर्षको पहिलो त्रैमासमा नेको इन्सुरेन्सको सबै सूचकहरू सकारात्मक देखिएका छन्। यस इन्सुरेन्सले सबैभन्दा धेरै 5 करोड 67 लाख रुपैयाँ खुदनाफा कमाएको छ। यस अवधिमा इन्सुरेन्सले 30 करोड 49 लाख रुपैयाँ खुद बीमा शुल्क संकलन गरेको छ। विवरण प्रकाशित गर्नेमा युनाइटेड इन्सुरेन्स भने सबैभन्दा कमजोर देखिएको छ। इन्सुरेन्सले 1 करोड 12 लाख रुपैयाँ खुदनाफा कमाएको छ। इन्सुरेन्सले 7 करोड 81 लाख रुपैयाँ खुद बीमा शुल्क संकलन गरेको छ भने अन्य सूचकहरू पनि कमजोर देखिएका छन्। नेपाल इन्सुरेन्स, हिमालय जनरल तथा लुम्बिनी जनरलले 4 करोड रुपैयाँ भन्दा बढी खुदनाफा आर्जन गरेका छन्। प्रुडेन्सियल इन्सुरेन्सले 3 करोड 32 लाख र आइएमई जनरलले 2 करोड 61 लाख रुपैयाँ खुदनाफा कमाएका छन्। साथै बीमा शुल्कको आधारमा लुम्बिनी जनरलले 21 करोड 2 लाख, नेपाल इन्सुरेन्सले 12 करोड 58 लाख, आइएमई जनरलले 12 करोड 36 लाख र हिमालयन जनरलको 9 करोड 31 लाख रुपैयाँ बीमा शुल्क उठाएका छन्। नेपाल इन्सुरेन्सको प्रति सेयर आम्दानी 28 रुपैयाँ 44 पैसा र प्रति सेयर नेटवर्थ 142 रुपैयाँ 12 पैसा छ भने मूल्य आम्दानी अनुपात 18.14 गुणा बढिरहेको छ। प्रुडेन्सियल इन्सुरेन्सको प्रति सेयर आम्दानी 20 रुपैयाँ 72 पैसा छ भने नेटवर्थ 130 रुपैयाँ 12 पैसा छ भने यसको बजार मूल्य 714 रुपैयाँ रहेको छ। प्रुडेन्सियलको मूल्य आम्दानी अनुपात 34.46 गुणा बढिरहेको छ। आइएमई जनरलको प्रति सेयर आम्दानी 19 रुपैयाँ 32 पैसा कायम छ। इन्सुरेन्सको बजार मूल्य 739 रुपैयाँ छ भने मूल्य आम्दानी अनुपात 38.25 गुणाले बढिरहेको। प्रति सेयर आम्दानी 19 रुपैयाँ 32 पैसा रहेको नेको इन्सुरेन्सको 130 रुपैयाँ 90 पैसा प्रति सेयर नेटवर्थ रहेको छ। यसको बजार मूल्य 506 रुपैयाँ छ। मूल्य आम्दानी अनुपात 26.24 गुणा बढिरहेको छ। साथै 514 रुपैयाँको हाराहारीमा कारोबार भइरहेको लुम्बिनी जनरलको प्रति सेयर आम्दानी 18 रुपैयाँ 92 पैसा, प्रति सेयर नेटवर्थ 119 रुपैयाँ 43 पैसा र मूल्य आम्दानी अनुपात 27.17 गुणा धेरै छ। बजार मूल्य सबैभन्दा थोरै 403 रुपैयाँ रहेको हिमालयन जनरलको प्रति सेयर आम्दानी 15 रुपैयाँ 76 पैसा छ। इन्सुरेन्सको नेटवर्थ 116 रुपैयाँ 84 पैसा छ भने मूल्य आम्दानी अनुपात 25.57 गुणा बढिरहेको छ। युनाइटेड इन्सुरेन्सको प्रति सेयर आम्दानी र प्रति सेयर नेटवर्थ सबैभन्दा थोरै छ। प्रति सेयर आम्दानी 14 रुपैयाँ 76 पैसा कायम रहेको इन्सुरेन्स कम्पनीको प्रति सेयर नेटवर्थ 111 रुपैयाँ 69 पैसा छ। इन्सुरेन्सको मूल्य आम्दानी अनुपात सबैभन्दा धेरै 52.17 गुणा बढिरहेको छ।
यसै क्रममा आज हामीले आमन्त्रण गरेका छौँ बिमा प्रोग्राममा एभरेस्ट इन्सुरेन्स कम्पनीका प्रमुख कार्यकारी अधिकृत कमल गौतम सरलाई। उहाँसँग कुरा गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रम बिमामा।
धन्यवाद।
यो पछिल्लो समय बिमा कम्पनीलाई तपाईँ कसरी हेर्नुहुन्छ?
अब पछिल्लो समयमा बिमा कम्पनीको स्थिति हेर्दाखेरि बिमामा धेरै चाहिँ नि प्रतिस्पर्धाको चाहिँ नि स्थिति छ। पहिलाभन्दा मार्केट पनि बढिया छ, साइज पनि बढिया छ, नबढेको होइन। अब कम्पनीहरू पनि रिसेन्टली धेरै थपिया छन्। लास्ट इयर मात्रै लाइफतिर झन्डै 9वटा र नन लाइफतिर 3टा कम्पनी चाहिँ थपिए र रिसेन्टली चाहिँ नि बिमा समितिले चाहिँ नि कम्पनीहरूको पुँजी पनि झन्डै 4 टाइम्सले बढाएको स्थिति छ। त्यसले गर्दाखेरि यो गएको 1-2 वर्ष बिमामा धेरै परिवर्तनहरू भएको छन् in term of capital, in term of size of market, in term of number of players and in term of awareness in the market। किनभने 3 वर्ष अगाडि आएको भूकम्पले पनि चाहिँ नि यो बिमाको बारेमा धेरै चाहिँ एउटा अवेरनेस ल्याएर आएको छ। त्यसले गर्दाखेरि धेरै चेन्जेस छ र यसको सबै समग्र इम्प्याक्ट चाहिँ नि कन्ज्युमरलाई परेको छ। कन्ज्युमर चाहिँ नि बिमाको राम्रो सेवा, उचित मूल्यमा सहज रूपमा पाइरहेको स्थिति हो।
नेपालमा अहिले यति धेरै कम्पनीहरू जुन जीवन के अरे बिमा कम्पनीहरू छन्, त्यसमा पनि अहिले एकैपटक धेरै कम्पनीहरू खोलिए होइन, कम्पनीहरू बीच कतिको प्रतिस्पर्धा छ?
अब कस्तो हुन्छ भने हेर्नुहोस्, मार्केटको साइज बढ्ने, the growth of market and growth of players त्यो प्रोपोर्सनेटली भयो भने चाहिँ नि कम्पिटिसन सेम लेभलमा रहन्छ। अब यहाँ के हो भने मार्केटको ग्रोथ चाहिँ नि let's say on an average 15-20%को मार्केटको growth, whereas number of players चाहिँ नि एकैचोटि अल अफ सडन 100% जस्तो आउँदाखेरि चाहिँ नि नेचुरली कम्पिटिसन असाध्यै बढेको छ। एकातिर नेपालको जिडिपी यसै पनि सानो छ, त्यसमा पनि इन्सुरेन्स गर्ने एसेट धेरै कम छ, धेरै कम मान्छेले बिमा गर्छन्। यसमा पनि प्लेयरहरू थपिँदाखेरि चाहिँ नि बजारको लागि चाहिँ अत्यन्तै प्रतिस्पर्धात्मक स्थिति छ।
पछिल्लो समय शाखा विस्तारको योजनाहरूमा यो बिमा कम्पनीहरू धेरैले अब विभिन्न ठाउँमा गएर, विभिन्न जिल्लामा गएर, ग्रामीण भेगहरूमा गएर पनि शाखा विस्तार गरिराख्नु भएको छ। एभरेस्ट इन्सुरेन्सको चाहिँ शाखा विस्तारमा के छ नि योजना?
होइन, शाखा विस्तारमा हामी पनि लागि परेका छौँ। हेर्नुहोस्, अब पुँजी एकदमै बढी भयो होइन, अब पुँजी वृद्धि भएपछि व्यवसाय बढाउनै पर्छ। व्यवसाय बढाउनको लागि एकै ठाउँमा बसेर व्यवसाय वृद्धि हुँदैन। व्यवसायको लागि कस्टमरसम्म पुग्नुपर्छ, कस्टमर देशभरि छरिएर बसेका छन्। अब जहाँ बिजनेस भइरहेछ, जहाँ उद्योग छ, जहाँ व्यापार छ, त्यहाँ बिजनेसको सम्भावना बढी छ। ठ्याक्कै ग्रामीण क्षेत्रमा चाहिँ बिजनेसको अहिलेलाई ठ्याक्कै सम्भाव्यता नभए पनि अब भोलि कृषि, पशुबाली, अब वैज्ञानिक खेती, वैज्ञानिक पशुपालनको स्थिति आयो भने त्यतातिरको जोखिमहरू पनि वहन गर्ने र त्यहाँ पनि बिमाको प्रचुर सम्भावना नभएको चाहिँ होइन। गत आर्थिक वर्षमा झन्डै 9वटा शाखाबाट 24वटा शाखा पुर्याएको हुँ मैले। यो आर्थिक वर्षमा करिब करिब 15वटा जति शाखा खोल्ने चाहिँ नि मेरो प्लान छ। त्यसमध्ये 10वटा शाखा खोल्नलाई मैले बिमा समितिबाट स्वीकृति लिइसकेको छु। 5वटा शाखा तुरन्तै खोल्ने अब चाहिँ नि तयारीमा छन्। शाखा विस्तार गर्नलाई अरू कुनै चुनौती छैन, पूर्वाधारहरूको लागि खासै अप्ठ्यारो छैन, जहाँ पनि बिजुली पुगिसकेको छ, टेलिफोन प्रायः जसो ठाउँमा पुगिसकेको छ। सबभन्दा गाह्रो चाहिँ नि म्यान पावर छैन।
हजुर।
स्किल्ड, अब नेपालमा बेरोजगारी छ भनिन्छ, शैक्षिक बेरोजगारी छ, पढे लेखेको मान्छेले काम पाएको छैन भन्ने एकातिर स्थिति छ। अर्कोतिर चाहिँ नि ट्याक्कै आफूलाई आवश्यक हुने किसिमको म्यान पावर पाउन र त्यो म्यान पावर चाहिँ पनि स्थानीय स्तरमा पाउन चाहिँ असाध्यै गाह्रो छ।
के यो म्यानपावरकै कमीले गर्दाखेरि, यो म्यानपावरकै अभावले गर्दाखेरि अझै पनि ग्रामीण भेगतिर अब हुन्छ नि धेरै व्यक्तिहरूलाई, धेरै मानिसहरूलाई चाहिँ यो बिमा गर्नुपर्छ भन्ने अझै पनि शिक्षा छैन, शिक्षा भए पनि उहाँहरू कन्भिन्स हुन सक्नु भएको छैन, के यही म्यानपावरकै कमीले होला त?
होइन, त्यो मात्रै होइन, म्यान पावरको कमीले एउटा चुनौती हो, तर सबै यो मात्रै एक्लो चाहिँ नि कारण होइन। अब गाउँघरतिर बिमा होइन, गाउँघर होइन सहरमा पनि प्रशस्त बिमा गर्नुपर्छ भन्ने अवेरनेस नभएको स्थिति हो। किनभने सहरतिर बिजनेस व्यापारको एक्टिभिटी हुन्छ, ब्याङ्कबाट ऋण खाने हुन्छ, मोटर गाडी सबैले चढ्छन्, मोटर गाडी चढ्न साथ मोटर किन्न साथ बिमा नगरिकन बाटोमा कुदाउन पाइँदैन, तसर्थ बिमा गर्नै पर्ने हुन्छ। कुनै न कुनै रूपमा मान्छे बिमासँग परिचित हुन पुगिहाल्छ।
हजुर।
गाउँघरमा व्यवसायहरू गर्दैनन्, त्यति साह्रो ऋणहरू लिँदैनन्, ब्याङ्किङ कारोबार कम छ, त्यसले गर्दाखेरि बिमा लिनुपर्ने बाध्यात्मक स्थिति छैन। आज पनि भन्नुहुन्छ भने कतिपय मान्छेहरू जसको ब्याङ्कसँग ऋण लिनु पर्दैन भने घरको बिमा नगरी बसेका स्थितिहरू प्रशस्तै भेट्नुहुन्छ होइन, गाउँमा मात्रै होइन।
हजुर।
त्यसमा चाहिँ नि अवेरनेस मात्रै होइन, अनेक कुराहरू छन्, एउटा मात्रै फ्याक्टरले काम गरेको छैन। There are so many factors responsible for this है। ग्रेजुअली इम्प्रुभ भएको छ, नभए होइन, हिजोभन्दा आज अवेरनेस बढेको छ, पक्कै पनि भोलि बढ्छ। बिमाको चाहिँ नि जुन पेनिट्रेसन हो पपुलेसनमा त्यो डे बाई डे बढ्दै गइरहेछ, एकै दिनमा एकै रातमा हुने कुरा होइन, तर यो पोजिटिभ डाइरेक्सनतिर छ।
हजुर, जस्तै अब अहिले बजारमा धेरै बिमा कम्पनीहरू खुलिसकेका छन्, यो कुरा अघि हजुरले पनि अवगत गराइसक्नु भएको छ। अनि यो जुन अब अरू इन्सुरेन्स हुँदाहुँदै पनि एभरेस्ट इन्सुरेन्समा चाहिँ बिमा गर्न आउने किन?
होइन, अब एभरेस्ट इन्सुरेन्स कम्पनीमा बिमा गर्न आउने किन भन्ने कुरा त बेसिकली कस्तो छ भने अब Everest insurance company one of the oldest हो, among the oldest, one among the oldest।
अब त्यहाँ 24 वर्ष पुरा गरेर अब हामी 25 वर्ष पुरा गर्ने झन्डै झन्डै यो मलाई लाग्छ वैशाखतिर हो, हामी 25 वर्ष पुऱ्याउँछौँ। धेरै कम्पनीहरू नयाँ छन्, त्यसमध्ये हाम्रो पुरानो कम्पनी हो। पुरानो भन्दा बित्तिकै के हुन्छ भने नो-हाउ बढी हुन्छ, एउटा चाहिने कस्टमरसँग हाम्रो चाहिने धेरै ऊ हुन्छ, अब काम गर्ने बानी परिसकेको हुन्छ, अभ्यस्त भइरहेको हुन्छ कस्टमरको रेफरेन्स टेस्ट, अनि कस्टमरको रुचि के हो, सर्भिस कस्तो हुनुपर्छ भन्ने कुरा पुरानो कम्पनीको जति स्ट्यान्डर्डाइज सर्भिस भइसकेको हुन्छ, नयाँको हुँदैन, नम्बर वान। नम्बर टू, म आएपछि बेसिकली म एउटा ब्याङ्किङ इन्भाइरोमेन्टबाट आएको हुनाले म चाहिँ एकदमै कस्टमर र कस्टमर केयर भनेपछि मैले my top priority is my customer भन्ने मेरो चाहिँ नि ऊ छ। किनभनेदेखि कस्टमर सेटिस्फाइड भएन भनेदेखि हामीले बिजनेस कहिले पनि अगाडि बढाउन सक्दैनौँ, कस्टमरलाई कम्पनीलाई अगाडि लान सक्दैनौँ। त्यही भएर मेरो टिमलाई मैले हरेक स्टाफलाई के भन्छु भने कस्टमरलाई सेन्टरमा राखेर सोच, काम गर, सर्भिस प्रोभाइड गर। एउटा कस्टमर पनि हाम्रो प्रिमिसेसबाट चाहिँ नि अलिकति डिसेटिस्फाइड भएर दुखी भएर नफर्कियोस्, सो that हाम्रो चाहिँ नि बजारमा चाहिँ नराम्रो इमेज नहोस्। त्यही भएर हाम्रो के छ भने बिजनेसको सक्सेसको सेक्रेट नै कस्टमर सेटिस्फ्याक्सन हो। कस्टमर सेटिस्फ्याक्सन भन्दा बित्तिकै हाम्रो एक्जिस्टिङ कस्टमर ह्याप्पी नभइकन हामीले नयाँ कस्टमरहरू सोलिसिट गर्न सक्दैनौँ। नेचुरली यदि हाम्रो मोटो नै कस्टमर सेटिस्फ्याक्सन हो भने हामी कहाँ सर्भिस राम्रो छ, हामी कहाँ अहिले कुनै पनि त्यस्तो चाहिँ कन्ट्रोभर्सियल ऊहरू क्लेमहरूमा झैँ झगडाहरू त्यस्तो केही पनि छैन। यसै पनि हाम्रो कम्पनीले भूकम्प रिलेटेड क्लेमहरू सबभन्दा पहिला चाहिँ नि सेटल गर्ने कम्पनी होला सायद। There is not a single case pending of that era. र अहिले मेरो चाहिँ टपमोस्ट प्रायोरिटी के हो भनेदेखि बिमा गर्ने नै सुरक्षाको लागि हो। सुरक्षा भनेकै हामीले टाइममा क्लेम दिने हो। त्यो कुरामा चाहिँ हामी अत्यन्तै सजग छौँ, सचेत छौँ। त्यो कारणले एभरेस्ट इन्सुरेन्स कम्पनीमा बिमा गर्न आउनुपर्छ भन्ने मेरो धारणा।
हजुर, त्यति हुँदाहुँदै पनि अहिले जुन एउटा बाइक किन्नु पर्यो भने, एउटा स्कुटर किन्नु पर्यो भने, एउटा गाडी किन्नु पर्यो भने त्यो किन्दा किन्दै इन्सुरेन्स गर्नुपर्ने हुन्छ। अहिले जुन अब यो कतिपय त यो हुन्छ नि बिमा कम्पनीहरू सहरमै केन्द्रित छ भन्दा पनि अब घरहरू बनाइन्छन् होइन, त्यो घरहरूको कतिपयले इन्सुरेन्स नगरेको भेट्न सकिन्छ, अधिकांश भेट्न सकिन्छ। अधिकांश नागरिक बिमाको दायरामा नआउनुमा कमजोरी कसको देख्नुहुन्छ तपाईँ?
होइन, अधिकांश नागरिकहरू बिमाको दायरामा नआउनुको पछाडि त सबभन्दा कुरा के हो भने बिमाको महत्त्व, बिमाको चाहिने सुरक्षाको बारेमा पर्याप्त ज्ञान नहुनु पनि हो, नम्बर वान। नम्बर टू कुरा के हो भने बिमा प्रक्रिया अलिकति बिमा गर्न सजिलो, वेरेज क्लेम लिने बेलामा चाहिँ नि अलिकति झन्झटिलो, पेपर वर्कहरू गर्नुपर्ने, कतिपय मान्छेहरू चाहिँ कुरा नबुझी चाहिँ बिमा गरिहाल्ने, कतिपय चाहिँ नि अवस्थामा यो रिस्क कभर हुन्छ, यो रिस्क कभर हुँदैन, यो सुरक्षा मैले लिएको छु, यो सुरक्षा लिएको छैन, बिमा गर्दा खारे गऱ्यो भने सबै सिद्धियो, म पूर्ण चाहिँ नि सुरक्षित छु भन्ने पनि हुँदैन नि। सुरक्षा पनि त्यहाँ छान्न पाइन्छ, यो लिन सक्छु, यो म यो रिस्क एक्सपोज छु, यो रिस्क म बाई गर्छु, यो गर्दिनँ भन्ने चाहिँ नि हुने हुनाले त्यसमा चाहिँ अलिकति कन्ट्रोभर्सी, अलिकति चाहिँ नि सहज रूपमा नभएपछि मान्छेहरू के भने यो झन्झटिलो छ भन्ने। फेरि के छ भने बिमा गर्यो दशौँ वर्षसम्म पनि क्लेम गर्ने परिस्थिति नपर्दाखेरि यो मैले बिमा गरेर पैसा खेर गयो भन्ने खालको सोच पनि एउटा होइन। पोहोर साल पनि मेरो केही भएको छैन, दशौँ वर्ष भयो केही भएको छैन, केही नहुँदासम्म त्यो चाहिँ नि मान्छेले फिल नगर्ने। अब राज्यबाट पनि अलिकति चाहिँ नि यसमा पहल कमै भएको हो, किन राज्यबाट पनि हुनुपर्ने जति भएको छैन। फर इक्जाम्पल सरकारी सम्पत्तिकै बिमा अनिवार्य हुनुपर्ने हो, त्यही भएको छैन होइन। राज्यले बिमालाई प्रमोट गर्नुपर्ने, पहल गर्नुपर्ने क्षेत्रमै बिमाप्रति चाहिँ नि त्यसको आवश्यकता बोध नगर्दाखेरि हेर्नुहोस् भूकम्प आएर कत्रो ठुलो चाहिँ नि क्षति भयो, ती सबै क्षति बिमा गरिया त थिएन। बिमा गरिया क्षतिहरूको लागि त राज्यलाई टेन्सन भएन, बिमाबाट लिए उनीहरूले घर बनाए। यदि राज्यले बिमा यो चाहिँ नि ठुलो चाहिँ नि धनराशि चाहिँ नि आफ्नो बजेटबाट छुट्याएर पुनर्निर्माणको लागि खर्च गर्नु, वैदेशिक सहायताको लागि दगुर्नुभन्दा केही हदसम्म बिमालाई प्रमोट गरेर बिमाबाट यो चाहिँ नि क्षतिपूर्ति गराउने, पुनर्निर्माण गराउने वातावरण बनाइदिन सक्ने भने यसबाट पनि हुनसक्छ। शिक्षाको कमी पनि हो, हैन। अब कलेजहरूमा, स्कुलहरूमा बिमा सम्बन्धी पढाइ अब बिस्तारै बिस्तारै यो लोकप्रिय हुँदैछ। कलेजहरूले यसलाई डिमान्ड मतलब चोइस, स्टुडेन्टहरू बिमा पनि पढ्छौँ भन्ने त्यो अवेरनेस बढ्दैछ। त्यो अवेरनेस नभएको अवस्था पनि हो। त्यसले गर्दाखेरि एउटा मात्रै फ्याक्टर छैन रेस्पोन्सिबल, अलिकति हाम्रो छैन इन्कम पनि हो। हेर्नुहोस्, जब तपाईँलाई साँझ बिहानको समस्या छ, बच्चा पढाउने यी कुराहरूको समस्या छ, खानपिन गर्ने समस्या छ भने बिमा भोलि भइपरि आउने, केही घटिहाल्यो भने म सुरक्षित हुनुपर्छ भन्ने कुरा त तेस्रो चाहिँ नि आवश्यकता हो नि। इमिडिएट घाँस बाँस कपासको आवश्यकता टर्यो भने न मान्छेले अरू आवश्यकताहरू हेर्न थाल्छ।
हजुर,
त्यो पनि एउटा हाम्रो स्ट्यान्डर्ड लिभिङ पनि, हाम्रो इन्कम लेभल पनि रेस्पोन्सिबल छ यसमा। त्यही भएर यी सबै कुराहरूमा जब ग्रेजुअली परिवर्तन हुँदै जान्छ, विकास हुँदै जान्छ, मलाई लाग्छ बिमामा पपुलेसनको चाहिने सहभागिता, पेनिट्रेसन पनि बढ्दै जान्छ।
भनेपछि यो अधिकांश नागरिक बिमाको दायरामा नआउनुमा राज्यबाट पनि पहल नभएर र शिक्षाको अभाव र यो बिमाको महत्त्व के छ भनेर ज्ञान नभएर पनि।
हो, राज्यको स्थितिमा राज्यलाई भन्दाखेरि के भने राज्यले बिमालाई मात्रै प्रमोट गरेर बस्न पनि सक्दैन। एउटा मात्रै सेक्टर राज्यको जिम्मेवारीभित्र पर्दैन। राज्यले हरेक सेक्टरमा काम गरिरहेछ, तर हामीले फिल गरिरहेछौँ जनताको इच्छा आकाङ्क्षा र जनताको सोचे अनुसारको चाहिँ नि राज्यले चाहिँ नि काम गर्न नसकेको स्थितिमा बिमा पनि पक्कै पछाडि छ। बिमामा पनि राज्यले गर्न सक्ने जति प्रमोट पक्कै नगरेको स्थिति हो।
बिमा कम्पनीको सङ्ख्या पछिल्लो समय अधिक रूपमा थपिएको हामीले पाउन सक्छौँ, तपाईँले नै भनिसक्नुभयो होइन? यो यसले बजारमा केही प्रभाव पार्छ कि पार्दैन?
नेचुरली अब यसको चाहिँ नि प्रभाव छ, किनभने अत्यन्त तीव्र प्रतिस्पर्धा हुँदाखेरि कहिलेकाहीँ त्यो प्रतिस्पर्धा अलिकति त्यसले केही नकारात्मक कुराहरू पनि ल्याइदिन्छ, फाउल प्लेहरू हुनसक्छ त्यहाँ। र अब त्यसका सकारात्मक पक्ष पनि छन्, किनभने अत्यन्त तीव्र प्रतिस्पर्धा भएपछि नयाँ किसिमले सेवा दिने प्रयास गरिन्छ, उत्कृष्ट सेवा दिने प्रयास गरिन्छ, कस्टमर तान्नको लागि नयाँ नयाँ चाहिने प्रडक्टहरू ल्याइन्छ, प्रविधि नयाँ ल्याइन्छ, कर्मचारीलाई तालिम दिइन्छ, राम्रा कर्मचारी आफूतिर तान्ने कोसिस गरिन्छ, कर्मचारी पनि बेनिफिटमा हुन्छन्, सबभन्दा ग्राहकले बेनिफिट पाउँछन्। मैले क्लेमको कुरा गरिसकेँ, पहिला कम्पनीहरूले क्लेम टाइममा दिन्छु, म तुरुन्त क्लेम दिन्छु भनेर चाहिँ नि भन्दैन्थे। अब हामी क्लेम चाहिँ नि तुरुन्त दिन्छौँ, हामी कहाँ बिमा गर्नुहोस् भन्न थाल्यौँ र कस्टमरलाई बढीभन्दा बढी कस्टमरलाई के गरेर आफूतिर तान्न सकिन्छ भन्दाखेरि समग्र रूपमा त्यो इन्डस्ट्रीको एउटा अपग्रेडेसनै हुन्छ, हैन, इनोभेसनै हुन्छ त्यहाँ, हैन, रिसर्च एन्ड डेभलपमेन्टमा खर्च हुन्छ, तालिममा खर्च हुन्छ।
हजुर हजुर।
त्यही भएर चाहिँ नि एकातिर कम्पनीहरूमा प्रतिस्पर्धा छ, त्यही बिजनेस रिटेन गर्नलाई, त्यही प्रोफिटलाई मेन्टेन गर्नलाई खर्च बढाउनु परेको छ, दुःख बढी गर्नु परेको छ। कम्पनीहरूलाई अलिकति सर्ट टर्ममा चाहिँ नि अप्ठ्यारो छ, तर समाजलाई, राज्यलाई चाहिँ लङ टर्ममा फाइदै छ। र ग्रेजुअली के छ भने आजको दिनमा तीव्र प्रतिस्पर्धा देखिए पनि अब जब जब चाहिँ नि यो पपुलेसनको पेनिट्रेसन बढ्दै जान्छ र देशको इकोनोमी पनि बढ्दै जान्छ, जिडिपी पनि बढ्दै जान्छ, पर क्यापिटा इन्कम पनि बढ्दै जान्छ, सबैलाई बिजनेस पनि पुग्छ, त्यो स्थिति पनि छ। मलाई लाग्छ 3-4 वर्षको डाउनलाइनमा यी सबै कुराहरू ठिक हुन्छन्, सबै कम्पनीहरू ह्याप्पी ह्याप्पी हुन्छन् जस्तो लाग्छ।
यदि भनिरहँदा पनि कम्पनीहरूले अझै पनि समयमा दाबी भुक्तानी गर्दैनन् भन्ने सुन्नमा आउँछ, तथ्याङ्कले पनि त्यही देखाउँछ। यसको कारण चाहिँ के हुन सक्छ?
त्यही हो, दाबी भुक्तानीको कुरामा के हो भने हेर्नुहोस्, अलिकति त्यहाँ पनि अवेरनेसको अभाव छ। दाबी गर्दाखेरि, बिमा गर्दाखेरि जत्तिकै सजिलो चाहिँ दाबी गर्दाखेरि नोक्सानी भएकै हो होइन, भएको हो भने कति नोक्सानी भएको हो भनेर यकिन गर्ने कुराहरू छन्, त्यसलाई डकुमेन्ट्री प्रुफ गर्ने कुराहरू छन्। अधिराज्यभरिका चाहिँ दाबीको लागि चाहिँ हामी स्पटमा गएर हेर्न सक्दैनौँ, सर्वेहरू खटाउनु पर्ने कुराहरू हुन्छ।
सर्वेहरूको दक्षतामा पनि भर पर्छ, उनीहरूको चाहिने कोअपरेसन कतिको चाहिने तुरुन्त तुरुन्तै उनीहरूले गएर सर्भिस दिन्छन् यसमा पनि भर पर्छ, नो हाउमा पनि भर पर्छ, होइन। अब नो how छ, राम्रो छ, सर्वे गर्न सिपालु छन् भने डिस्प्युट नआइकन त्यो सेटल हुन्छ, होइन भने सर्वेयरले रिपोर्ट दिने, फेरि म यो त मान्दिनँ, म लिन्न, यति थोरै पैसा म लिन्न भन्ने हुने। अब यी आदि कुराहरू विविध कुरा छन्। डकुमेन्टहरू टाइममा नदिने अथवा हामीले खोजे जस्तो डकुमेन्ट ल्याउन नसक्नु, होइन। अब दाबी दिनको लागि त कसैले अब चाहिँ नि क्लेम गर्यो चाहिँ नि तपाईँको चाहिँ नि यसमा चाहिँ नि यो टेरोरिस्ट एट्याक भयो भनेर, होइन, उहाँले त्यसको टेरोरिजमको चाहिँ नि सुरक्षा लिनुभएको छ भने त्यो टेरोरिस्ट एट्याक भएको हो कि होइन भनेर प्रमाणित त त्यहाँ हुनु पऱ्यो नि त, क्लेम मात्रै गरेर त पाइँदैन। यी सबै कुरा हुनाले अलिकति ढिलो हुनु स्वाभाविकै हो। यसमा कारण के पनि हो भने नेपालमा अझै पनि अलिकति क्राइसिस अफ मोरल क्राइसिस छ क्या। झुटा दाबीहरू पनि प्रशस्त आउँछन्, नआउने होइन। केही झुटा दाबीहरूको कारणले गर्दा कम्पनीहरू अलिकति स्ट्रिन्जेन्ट, अलिकति राम्रोसँग हेर्नुपर्ने बाध्यता आइलाग्छ, हो कि होइन भन्नुहोस् त। त्यो हुँदा बित्तिकै सज्जनहरू राम्रा जेन्युन क्लेमहरू पनि अलिकति ढिलासुस्तीमा पर्न जान्छन्। ब्याङ्कमा पनि हुन्छ नि, जेन्युनली लोन लिने, जेन्युनली पैसा तिर्ने मान्छे पनि केही पैसा नतिर्ने, गलत धितो लगाएर राखिदिने, खोलोलाई राम्रो देखाएर राखिदिने मान्छेको कारणले गर्दा ब्याङ्कले अझ बढी एक्सर्साइज गर्छ, अझ बढी हेर्छ, अझ बढी छानबिन गर्छ, अनि जुन मान्छे जेन्युन मान्छे हो त्यसलाई झन्झटिलो लाग्छ, प्रक्रिया झन्झटिलो छ भन्ने लाग्छ। तर ब्याङ्कहरू बाध्य छन्। हामी कहाँ पनि त्यही हो, बिमामा क्लेमहरू सबै क्लेमहरू चाहिँ नि सही किसिमले हुन्छन् भन्ने भएको भए हामी सायद धेरै लचिलो, धेरै खुकुलो क्लेम आउनासाथ फटाफट दिने पनि हुन सक्थ्यो होला। तर छानबिन हुनु पर्यो। पहिलो कुरा त के छ भने बिमामा गलत दाबी गर्ने पनि एउटा अपराध हो भन्ने कुरा चाहिँ इस्ट्याब्लिस हुनु पर्यो। त्यसमा पनि दण्ड सजायको व्यवस्था हुनु पर्यो। त्यो भयो भने मान्छेहरूले फल्स क्लेम गर्दैनन्। हामी पनि एस्योर के हुन्छौँ भने राइट क्लेम मात्रै आउँछ भन्ने हुन्छ। त्यो भने त्यसलाई प्रोसेसिङ गर्न निर्धक्कसँग छिटो छरितो पनि हुन्छ, होइन? किनभने क्लेमलाई ठ्याक्कै सबै क्लेमहरू कतिपय प्राविधिक कुराहरू हुन्छन् हेर्नुहोस् है। अब त्यसमा चाहिँ नि हाम्रो एक्जिस्टिङ एक्सपर्टिजले नपुग्न पनि सक्छ। जस्तो अहिले आइरहेको छ तपाईँको यो चाहिँ नि साइबर इन्सुरेन्स, साइबरबाट हुने एट्याकहरू, भाइरसबाट हुने एट्याकहरूको कारणले फाइनेन्सियल इन्स्टिट्युसन्समा अथवा गभर्मेन्ट एजेन्सिजहरूमा हुने नोक्सानी, अब त्यसको क्वान्टम, त्यसको तरिका कसको लापरवाहीले भयो, त्यो अलि प्राविधिक छ नि। त्यो कुराको लागि चाहिँ सायद हामी कहाँ त्यो खालको सर्वे, नोक्सानीको सर्वे गर्न सक्ने म्यान पावरको अभाव पनि हुनसक्छ, होइन। अब त्यही भएर के छ भने नेचुरली अब क्लेममा चाहिँ नि यहाँले भने जस्तै अलि झन्झटिलो चाहिँ डेफिनेटली चाहिँ देखिन्छ। त्यसका रिजनहरू कम्पनी गैर जिम्मेवार भएर हो भन्न चाहिँ सक्ने स्थिति चाहिँ छैन।
कृषि बिमाको चाहिँ सरकारले अनुदान पनि वितरण गरेको छैन, हैन? कम्पनीहरूलाई काम गर्न कतिको सहज भएको छ नि?
अनुदान वितरण नभएको होइन, अनुदान वितरण सरकारबाट भइरहेछ। खालि के हो भने अलिकति बजेट निकासा त्यसको चाहिँ नि पेमेन्ट भुक्तानीहरूमा चाहिँ नि भने जस्तो टाइममा चाहिँ नि ठ्याक्क आउँदैन राज्यबाट।
हजुर।
तर ठ्याप्पै बन्द गरे दिँदै नदिएको स्थिति पनि होइन। तर के हो भने हामीले चाहिँ नि गरिहाल्नुपर्ने, रिइन्सुरेन्सलाई पैसा पठाइहाल्नुपर्ने, यतातिर उधारो बस्दाखेरि एक त पशु तथा कृषि बिमा अहिले प्रोफिटेबल छैन, अत्यन्तै आकर्षक क्षेत्र मान्दैनन् बिमा कम्पनीहरूले। राज्यले दिएको निर्देशनलाई हामीले पालना गर्नुपर्छ। हामी यो देशमा राज्यले लाइसेन्स दिएर बिमा व्यवसाय गर्ने चाहिँ जुन अवसर पाएको छौँ भने राज्यले भनेको कुरा हामीले मान्नुपर्छ र देशको लागि समाजको लागि केही काम गर्नुपर्ने, सबै नाफा मात्रै गर्ने मुखी नभएर समाजको लागि पनि केही हाम्रो उत्तरदायित्व छ भनेर गरिरहेको स्थिति हो। त्यसमा खासै नाफा होइन, नोक्सानै छ भन्नुपर्छ। तर पनि त्यस्तो काममा गर्दाखेरि पनि अब अलिकति फटाफट त्यो अनुदान आइदिएदेखि हाम्रो नोक्सानी पनि अलिक कम हुन्थ्यो होला।
त्यसमा चाहिँ अलिकति चाहिँ ढिलासुस्ती भएको चाहिँ पक्कै हो।
एभरेस्ट कम इन्सुरेन्सको चाहिँ आर्थिक वर्षको, गत आर्थिक वर्षको वित्तीय अवस्था चाहिँ कस्तो रह्यो नि?
गत आर्थिक वर्षको वित्तीय अवस्था हेर्नुपर्दा चाहिँ नि जति हामीले कारोबार गरेका छौँ, हाम्रो पुँजी पनि सानो छ, पुँजी प्रशस्त बढाउनु छ र हामी राइट इस्युको प्रक्रिया अगाडि बढाइसकेका छौँ। हाम्रो क्यापिटल हाम्रो बिजनेस अनुसार जति हामीले प्रफिट गर्न सक्यौँ त्यसमा हामी सन्तुष्टै छौँ, होइन।
हजुर।
तर अब बजारमा हाम्रो कुन पोजिसन भन्दा छ, अरू कम्पनीसँग दाँजेर हेर्दाखेरि हामीलाई कहाँ पुग्नु छ भन्दाखेरि अझै पनि हामीले मेहनत गर्नु छ, हामीले प्रशस्त काम गर्नु छ, हामीले धेरै ग्राहक कहाँ पुग्नु छ, धेरै पुराना हाम्रा ग्राहकलाई फेरि कम्पनीमा फर्काउनु छ, अनि बल्ल हामीले हाम्रो फाइनेन्सियल्स, हाम्रो प्रफिट हामीले सोचे जस्तो खोजे जस्तो हुन्छ।
कस्तो खालको रणनीति चाहिँ अपनाउनु भएको छ त्यसो भए?
रणनीति त्यही हो, मैले अघि पनि भने, कस्टमर फर्स्ट, कस्टमरलाई कसरी आफूतिर तान्ने हो, के एक्स्ट्रा हामीले दिने हो, के गरेर हामी मार्केटमा आफूलाई डिफ्रेन्सिएट गर्न सक्छौँ, भिडमा हामी अलग देखिन सक्छौँ, त्यही सोच्ने हो, त्यही गर्ने हो, हामी त्यसैमा छौँ।
हामी प्रोग्रामको अन्त्य अन्त्यमा पनि आइपुगेका छौँ। बिजनेस प्लस टेलिभिजन मार्फत एभरेस्ट इन्सुरेन्सको बारेमा र आफ्नो व्यक्तिगत तर्फबाट केही भन्न चाहनुहुन्छ भने दुई चार शब्द राखिदिनुहोस्।
एभरेस्ट इन्सुरेन्स कम्पनी लिमिटेड अहिले चाहिँ नि अत्यन्त राम्रो चाहिँ नि दिशामा अगाडि बढिरहेछ। यसको पुँजी पनि बिमा समितिले निर्दिष्ट गरेको चाहिँ नि न्यूनतम पुँजी चाहिँ नि हामीले अब पुर्याउने चाहिँ नि करिब करिब लक्ष्यमा हामी पुग्दैछौँ, किनभने राइट इस्युको काममा हामी अगाडि बढिसकेका छौँ, पुँजी पनि हाम्रो पुरा हुन्छ। अरू सबै प्यारामिटरहरू राम्रा छन्, अलिकति सानो हो होइन, तर के छ भने हामी क्लेमहरूमा पनि त्यस्तो डिस्प्युटेड झै झगडा हाम्रो कोही कसैसँग छैन। हामीले चाहिँ त्यस्तो स्थिति नआओस् भनेर हामी अत्यन्त सजग छौँ र चाहिँ नि कस्टमरहरू अत्यन्त चाहिँ नि हामीसँग ह्याप्पी हुनुहुन्छ, जसले हामीसँग डिल गर्नुभएको छ। हिजो केही कस्टमरहरू हाम्रो कम्पनीबाट चाहिँ नि अरू कम्पनीहरूमा जानुभएको पनि धेरै ग्राहकहरू फेरि फर्केर हामीसँग कारोबार गर्न सुरु गर्नुभएको छ। म यो टेलिभिजन मार्फत सबै ग्राहक महानुभावहरूलाई एभरेस्ट इन्सुरेन्समा आएर बिमा गरेर के फरक छौँ त हामी अरूभन्दा भन्ने कुरा एकचोटि कारोबार नगरी मुखले भनेर मात्रै थाहा हुँदैन होइन।
हजुर।
अब एकचोटि हामीलाई सेवा गर्ने मौका दिनुहोस्। हामी चाहिँ नि ग्राहकलाई सेवा दिनका लागि तयार भएर सबै किसिमले चाहिँ नि पोजिटिभ भएर बसेका छौँ। त्यही म्यासेज दिन चाहन्छु।
हस्, धन्यवाद सर।
धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, आजको कार्यक्रम बिमामा हामीले कमल गौतम जुन एभरेस्ट इन्सुरेन्सको प्रमुख कार्यकारी अधिकृतको रूपमा काम गरिराख्नु भएको छ, उहाँले एभरेस्ट इन्सुरेन्समा भएका सेवा सुविधा र बिमा क्षेत्रमा भएका समस्याका बारेमा जानकारी गराइसक्नु भएको छ। आजलाई बिमा कार्यक्रम यति नै। हेर्दै रहनुहोला business plus television. Business plus, business first. नमस्ते।